त्यो चाहिँ पछिल्लो समय चाहिँ सबैसँग सम्बन्ध सुधार गर्ने जस्तो कुराहरू आएको छ होइन। जस्तै आर्यनसँग 8 वर्षपछि काम गर्नुभयो सँगै, अहिले निखिल दाईसँग धेरै समयपछि मिडियामा देख्नु भएको छ, अनि विराज दाई पनि अहिले फिल्म हेर्न आएको लागि आउँदै हुनुहुन्छ भन्ने कुरा छ। खास के हो यो वातावरण चाहिँ खास के हो
I don't know, म त खै कोहीसँग झगडा गर्दै हाम्रो झगडा थियो र तपाईँहरूले बढी बनाइदिया हो कि खास त्यस्तो के पनि हामी
छैन छैन, हाम्रो झगडा कहिले पनि छैन। त्यो त अब त्यो बनाउँदै गएर भएको चिज मात्रै हो, त्यस्तो केही पनि छैन। यदि छ भने पनि समय सुधार भन्ने चिज हुन्छ नि त। बिहान एउटा मुड हुन्छ, दिउँसो एउटा मुड हुन्छ, साँझ एउटा मुड हुन्छ, राति एउटा मुड हुन्छ।
एक्ज्याक्ट करेक्ट थियो भने
छ भने भन्दा पनि थियो भनौँ क्यारे, थियो भन्ने।
तर हामी भित्रमा त्यस्तो झगडा जस्तो हामी पर्सनली केही पनि थिएन। हो, केही चिजहरू इस्यु उठाइन्छ, तपाईँ त कसरी लेख्दै लेख्दो रहेछ त।
भनेपछि अब यो निखिल दाई र रेखा दिदीले चाहिँ संयुक्त एउटै फिल्ममा चाहिँ कहिले देख्न पाउँछन् त दर्शक?
डेफिनेटली देख्न पाइन्छ।
दाइ प्रोड्युसर हो, लिनु न हो।
जुन दिन स्क्रिप्ट
दाइ पनि प्रोड्युसर, म पनि प्रोड्युसर,
दिदी पनि प्रोड्युसर हो
हामी दुइटै प्रोड्युसर कुन दिन मुड चल्छ ल एउटा ड्याङ्ग हाल्नु त भन्दाखेरि निक्लिन्छ त्यो कुनै
निस्किन्छ
भनेपछि केही वर्ष अघि देखिएको केमिस्ट्री देखिन सक्छ फेरि पर्दामा।
देखिन सक्छ, देखिन सक्छ।
ठुलो कुरै भयो, हामी यहीँ त छौँ त।
ठुलो कुरा त भयो। अब
ए
बरु हामीमा यो विवाद हुनसक्छ कसले ज्यादा इन्भेस्ट गर्ने।
आर्यनजी
एक्ज्याक्टली
अब
डिस्ट्रिब्युटर यही हुनुहुन्छ फेरि, कसले कथा उहाँले मिलाउनुहुन्छ होला।
कठा मिलाएर
दुइटै रुद्रको लागि चाहिँ रुद्रप्रिया मार्फत के छ त म्यासेज अथवा शुभकामना के?
अब सुपरस्टार निखिल उप्रेतीले बनाएको फिल्म हो। योभन्दा पहिला पनि दुईवटा फिल्म भैरव सुपर हिट दिइसक्नु भएको छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ रुद्रबाट पनि धेरै आशावादी छु। उहाँको फरक गेटअप छ एकदम।
र भिलेन खेलिरहेको छु।
पहिलोचोटि होला होइन भिलेन क्यारेक्टर चाहिँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ म चाहिँ एकदम आशावादी छु र मलाई विश्वास छ दर्शकहरूले बनाएको सुपरस्टार हो। हामीलाई निखिल दाईलाई हेर्न त्यत्तिकै आतुर हुनुहुन्छ, उहाँले बनाएको प्रडक्ट हेर्न आतुर हुनुहुन्छ र wish you all the best. Rudra एकदम लास्ट जानेवाला छ जस्तो लाग्छ।
रुद्रप्रियाको के छ त?
निखिललाई चाहिँ रुद्रप्रियालाई के भन्नुहुन्छ?
रुद्रप्रिया रेखाको पनि आफ्नो अनुभव छ नि, यत्रो मेकिङ गरिसके मान्छे र यत्रो फिल्म खेलिसके मान्छे। फिल्म के हो, फिल्ममा कस्तो मसलाहरू कसरी बिक्छ भन्ने उसलाई पनि राम्रो अनुभव छ र त्यो अनुभवलाई रेस्पेक्ट गर्दाखेरि म त स्योर नै छु रुद्रप्रियाले पनि गर्मी लिएर आउँछ। हो नै पनि, हो नै पनि। मिडियालाई यो भनिराख्नुपर्ने कुरा होइन, उसको एक्सपिरियन्सले त सबभन्दा ठुलो कुरा त्यही।
अन्तिममा चाहिँ अब दुवैजनाको तपाईँहरूको अब दर्शकहरूलाई जसले चाहिँ निखिल र रेखाको फिल्म चाहिँ एकै ठाउँमा हामीले हेर्न पाऊँ भन्ने दर्शकहरू अझै पनि छ, उहाँहरूको लागि के म्यासेज दिनुहुन्छ तपाईँहरू दुवैको तर्फबाट यो संजोग आज?
दाइले बोल्नुहुन्छ,
हामी आउन सक्छौँ होइन। ऊ पनि प्रोड्युसर हो अहिले, पहिला त हामी कलाकार मात्रै थियौँ भने आज ऊ पनि प्रोड्युसर हो, म पनि प्रोड्युसर हो। व्यापारिक हिसाबले पनि कुनै समय हामी बस्न सक्छौँ, ल हामी एउटा प्रोजेक्टको डिजाइन गरौँ, हामीलाई जसरी भए पनि दर्शकको मन जित्नु हो। ऊ पनि आजसम्म दर्शकको मन जित्नलाई नै दौडिरह हो, म पनि दर्शककै मन जित्नलाई दौडिरह हो भने त्यो दिन धेरै पर नहोला। डेफिनेटली दर्शकहरूले त्यो चिज चाँडै नै हेरेर पाउन सक्नुहुन्छ।
निखिललाई तपाईँलाई याद छ रेखा दिदीसँग कति वर्षपछि यसरी सँगै अन्तर्वार्ता दिँदै हुनुहुन्छ तपाईँ?
होइन, हामी त फङ्सनहरूमा प्रायः भेटिरहेको हुन्छौँ, अन्तर्वार्ता लिने चाहिँ नभेटिया हो।
भेटिरह
यही क्वेसन म भन्न सक्छु नि त, होइन?
अह
किन नभए त्यतिखेर हामी भेट भयो बेलामा होइन?
अह अह।
त्यही त।
एउटा कलाकार भएर चलचित्रमा खेलेर पैसा लिँदाखेरिको मजा र प्रड्युसर भएर लगानी गरिसकेपछि प्रेसरको कतिको हुन्छ तपाईँहरू?
अनि सक्सेस भएपछि त मजा प्रोड्युसरलाई पनि त छ नि, आउनु पऱ्यो नि त, पहिला सक्सेस हुनु पऱ्यो नि, मजा उस्तै हो। कुनै मजा केही टाइम पछाडि हुन्छ, कुनै इनिसियल भन्ने मात्रै।
अझै पनि विदेशी चलचित्रहरूले नेपालबाट धेरै धन लिएर गइराखेको छ। यस सम्बन्धमा नेपाली चलचित्रका दर्शकहरूलाई अझ नेपाली चलचित्रप्रति माया दिनको लागि तपाईँहरू एउटा कलाकार मात्रै भएर, नायक नायिका मात्रै नभएर पनि यो प्रड्युसर भइसक्नु भएको छ, कस्तो किसिमको सुझाव दिन चाहनुहुन्छ?
म एउटै सुझाव दिन चाहन्छु, जब नेपालमा विदेशी चलचित्रले 20 करोड 30 करोड लिएर गएको भन्ने जब सुनिन्छ नि, मौन धारण गरिहाल्नु। यो दुःखको घटना हो, सर्टकटमा भन्नु पर्यो।
रेखा दी, जस्तै अब यो तपाईँको चाहिँ अब यो पछिल्लो समय तपाईँ दुवैजना मिडियामा हुनुहुन्छ,
दिदीलाई केही थप्नु छ?
हजुर
तपाईँको तर्फबाट दर्शकलाई चाहिँ के मेसेज छ?
मैले बुझिनँ।
जस्तै धेरै समय पछाडि दर्शकको लागि यसरी क्यामेराको अगाडि हुनुहुन्छ दुईजना होइन, के भन्नुहुन्छ दर्शकहरूको लागि चाहिँ? हाम्रो सम्बन्ध पहिले बिग्रेको थियो या अहिले सुध्रेको?
म त त्यस्तो केही पनि थिएन, त्यो अलिकति सानो कुरा भयो भने अलिक बढाइ चढाइ गर्ने चलन त छ, त्यसमा मेरो कुनै पनि आपत्ति भएन होइन। तर निखिल दाईप्रति मेरो सदा सद्भाव र एउटा इन्डस्ट्रीमा रिभोल्युसन ल्याउने नायक हो, त्यो हिसाबले गर्दा पनि हामी सबैले, मैले as a public as a audience पनि मैले रेस्पेक्ट गर्नुपर्ने हुन्छ र एज अ सिनियरको हिसाबले पनि। सो मेरो केही पनि थिएन खास भन्यो भने। कहिलेकाहीँ अब तलमाथि हुनु स्वाभाविक हो, एउटै घरभित्र बसेको मान्छेहरूमा मनमुटाव हुनु स्वाभाविक पनि हो।
जस्तै रेखा थापा नेपाली फिल्मको लागि चाहिँ नायिका होइन नायक हो भन्नेहरू धेरै दर्शकहरू पनि छ होइन, त्यो स्टारडम पनि देखिएको छ। तपाईँहरू दुइटै उत्तिकै स्टारडम नायक नायिका हुनुहुन्छ, दुवैको फिल्म आयो भने चाहिँ हामीले चाहिँ नेपालको चलचित्र उद्योगलाई केही अब राहत दिन सक्छौँ, अब चाहिँ हामी सँगै काम गर्नुपर्छ भन्ने लागेको छ तपाईँहरूलाई?
लाग्छ। अब डेफिनेटली अब हामीले नै इन्डस्ट्रीलाई अगाडि लाने हो होइन। अब बिस्तारै त्यो के भन्छ अभ्यासमा पनि जुट्नेछौँ होला।
त्यसो भए भनिदिनुहोस् न एकतालि अब दर्शकहरूको लागि चाहिँ कहिलेसम्म तपाईँहरूको दुईको संयुक्त फिल्म आउँछ त?
डेफिनेटली आउँछ।
ठ्याक्कै टाइम त कसरी भन्नु सक्नु? मैले अर्को प्रोजेक्ट कहिले गर्छु ठेगान छैन।
यसो गरौँ न त, अहिले सल्लाह गरौँ न, बहिनीसँग सल्लाह गरौँ न थोरै अहिले एक मिनट।
होइन, यदि त्यस्तो किसिमको फिल्म बन्न थाल्यो भने कुन चाहिँ नायक कुन चाहिँ नायिका भनेर छुट्याउनु गाह्रो होला नि फेरि।
या त
त्यो गाह्रो भने के हुन्छ, एउटा प्रोजेक्टमा दुईवटा नायक हुन सक्दैन, त्यो छुट्याइ चाहिँ किन राख्नु पर्यो र,
यस,
त्यही भने
होइन?
नायिका चाहिँ कसले हुन्छ अब दुईटा नायक?
अनि
नायिका कसलाई ल्याउनु?
नायिका नयाँ ब्रेक दिने दाइ।
नयाँ ब्रेक दिने
त?